यो निर्वाचन निष्पक्ष भयरहित हुनुपर्छ, शान्तपूर्वक निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसो हुनाले म तपाईँहरूसँग त्यो वातावरण बनाउने काम चाहिँ सरकारको हो। अनि म कहिलेकाहीँ यस्तै मिटिङमा माननीय मन्त्रीहरूसँग पनि घोचपेच गर्ने खालका शब्दहरू पनि प्रयोग गरेका छु मैले। तपाईँहरूका बोलीले निर्वाचन भाँडिँदैछ, किन बोल्नुपर्छ? मैले त मन्त्रीहरूलाई भने, म पनि मन्त्री भएर बिता मान्छे हुँ। बलेनी भन्छ नि हाम्रो घरको ढोकाबाट बाहिर निस्किने ठाउँ, त्यो बलेनीको ढुङ्गा जस्तो हो मन्त्री भने। भित्र आउनेले पनि टेक्छ, बाहिर निस्किनेले पनि टेक्छ, ऐया भन्न पाइँदैन। त्यस्तै मुख बन्द गरेर काम गर्नुहोस् कि अहिलेलाई चाहिँ तपाईँहरू नबोल्नुहोस् धेरै भने पनि छु मैले मान्य मन्त्रीहरूलाई। यो म मन्त्री भएका साथीहरूलाई सल्लाह पनि हो मेरो, अहिले बोल्ने होइन। तपाईँहरूलाई राष्ट्रले एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ, निर्वाचन गराउनुहोस् र यो स्वच्छ निष्पक्ष भयरहित अवस्थामा यो निर्वाचन तपाईँले सम्पन्न गर्नुपर्छ। त्यो दायित्व होइन भने मन्त्री भएर नबस्नुहोस्। तपाईँहरूसँग हाम्रो आग्रह, तपाईँहरू नबसे अर्को आउला, म गर्छु भन्ने आउला। त्यसो हुनाले हाम्रो सल्लाह यो हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म आफ्ना कुराहरू राखिरहेको छु। भाद्र 27 गते सम्माननीय प्रधानमन्त्रीज्यूको नियुक्ति भयो जस्तो लाग्छ मलाई। त्यो नियुक्ति भएको केही दिनभित्रैमा असोजको 2 गते नै हामीले हाम्रो पार्टीको तर्फबाट, यद्यपि अहिले हामी 14-15वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। आज हामी त्यही भित्रकै पनि दुईजना साथीहरू यहाँ प्रतिनिधित्व गरिरहेका छौँ र विशेष गरी हामीले त्यति बेला एकीकृत समाजवादीको तर्फबाट हामीले चाहिँ असोजको 2 गते नै हामी निर्वाचनमा जान्छौँ, यो निर्वाचनमा भाग लिन्छौँ भनेर निर्णय गर्यौँ। त्यसै गरी माओवादी केन्द्रले पनि तुरुन्तै निर्णय गरेको छ। त्यसो हुनाले आज हामी त्यो एकै ठाउँमा छौँ र हामी सुरुदेखि नै निर्वाचनको पक्षमा छौँ। यो निर्वाचनलाई सघाउँछौँ, भाग लिन्छौँ, सम्पन्न गर्छौँ भनेर हामीले भाग लिइरहेको छौँ। कार्तिक 4 गते प्रधानमन्त्रीले हामीलाई बोलाउनु भयो, 12 गते पनि बोलाउनु भयो जेनजी सहित, मङ्सिरको 3 गते यहीँ बोलाउनु भयो। पटक पटक बोलाएको बैठकहरूमा हामी भाग लिएका छौँ र यो निर्वाचन हुनुपर्छ। कार्तिकको 12 गते जेनजी सहित बालुवाटारमा छलफल हुँदा जेनजीको 13वटा समूह, 13जना नेताहरू हुनुहुन्थ्यो। त्यही बेला पनि हामीले भनेका छौँ, राजनीतिक दलले भाग नलिएको चुनाव हुँदैन। के तपाईँहरू राजनीतिक दलले भाग नलियोस् भन्ने चाहनुहुन्छ भनेर पनि सोधेका छौँ। उहाँहरूले नै भन्नु होइन, राजनीतिक दलहरूले भाग लिनुपर्छ, आउनुहोस्, भाग लिइदिनुहोस् र तपाईँहरू यो अभियानमा अगाडि बढिदिनुहोस् भन्ने उहाँहरूको पनि प्रस्ताव छ। मलाई के लाग्छ भने यति बेला त्यो त एउटा उमेर समूह हो। उमेर समूहकै कुरा गर्ने हो भने मैले तपाईँहरूलाई बताउँ, म 26 वर्षको उमेरमा धादिङको जिल्ला पञ्चायतको सभापति भएको थिएँ, पञ्चायती व्यवस्थाको विरुद्धमा लडेर। 25 वर्षको उमेरमा म राष्ट्रिय पञ्चायत सदस्य चुनाव लडेर थोरै भोटले पराजित भएको थिएँ। हामी यसरी हिजोदेखि सानै उमेरदेखि राजनीतिक यात्रामा यो निर्वाचन राष्ट्रको राजनीतिक परिवर्तनको लागि लडेका मान्छे हौँ। निरङ्कुश पञ्चायत, निरङ्कुश राजा सबैलाई को विरुद्धमा लड्दाखेरि तीन तीनवटा राजकाज मुद्दा बोकेको मान्छे हुँ म। 14 वर्ष जेल जाने राजकाज मुद्दा, राष्ट्र विप्लवको मुद्दा बोकेर जेल बसेको मान्छे हुँ। त्यसो हुनाले हामी लामो अवधिदेखि आन्दोलनमै छौँ। नेपालको राजनीतिक व्यवस्था प्रजातान्त्रिक बनाउनको लागि लडेका मान्छेहरू हौँ। त्यसो हुनाले जेनजी पुस्ताका भाइ बहिनीहरूले पनि के बुझ्नुपर्छ भने पुराना राजनीतिक दल भनेका सबै गलत मान्छेहरू हुन् भन्ने भ्रम चाहिँ नबोक्दा हुन्छ, नबोक्दा हुन्छ। हिजो काल कोठरीमा बसेर, काल कोठरी भने तपाईँले कथा मात्रै सुन्नुभयो होला, काल कोठरीमा बसेर यो हात र खुट्टामा नेल हतकडी लगाएर एउटै कोठाभित्र 2-2 वर्ष 3-3 वर्षसम्म कि सिरानीमा दिशा गर्ने कि खुट्टामा दिशा गर्ने ठाउँमा बसेर जेल जीवन बिताएर नेपालको परिवर्तनको लागि आफ्नो जीवनको एउटा नौजवान उमेर खर्च गरेर आएका मान्छे हौँ। त्यसो हुनाले मलाई के लाग्छ भने हामी यो निर्वाचनको पक्षमा छौँ, परिवर्तनको पक्षमा छौँ र जेनजी पुस्ताका भाइ बहिनीहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुभयो, व्यथितिका विरुद्ध आवाज उठाउनुभयो, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएका कुराको विरुद्धमा आवाज उठाउनुभयो। त्यो आवाज हामीले पनि संसदमा उठाएकै थियौँ त, हामी आवाज उठाइरहेका थियौँ। यद्यपि त्यति बेला हामी सत्तामा बस्ने साथीहरू र हाम्रो बिचमा कुरा मिलेन, के के समस्या भयो। सत्तामा बस्ने साथीहरूले पनि अलिअलि सोच्नुभयो, यस्ता आवाज उठ्दै गर्छन्। हाम्रो एउटा प्रवृत्ति पनि हो, मनज्ञ कम्फर्टेबल मेजोरिटीमा सत्तामा बस्न पाइयो भने अरू कसैको कुरा सुन्नु पर्दैन भने जस्तो खालको सोचाइ बोक्ने मान्छेहरू पनि हौँ हामी। त्यसैले म तपाईँहरूसँग के भन्न चाहन्छु, आज यो निर्वाचन निष्पक्ष भयरहित हुनुपर्छ, शान्तपूर्वक निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसो हुनाले म तपाईँहरूसँग त्यो वातावरण बनाउने काम चाहिँ सरकारको हो। अनि म कहिलेकाहीँ यस्तै मिटिङमा माननीय मन्त्रीहरूसँग पनि घोचपेच गर्ने खालका शब्दहरू पनि प्रयोग गरेको छु मैले। तपाईँहरूका बोलीले निर्वाचन भाँडिँदैछ, किन बोल्नुपर्छ? मैले त मन्त्रीहरूलाई भने, म पनि मन्त्री भएर बिता मान्छे हुँ। बलेनी भन्छ नि हाम्रो घरको ढोकाबाट बाहिर निस्किने ठाउँ, त्यो बलेनीको ढुङ्गा जस्तो हो मन्त्री भने। भित्र आउनेले पनि टेक्छ, बाहिर निस्किनेले पनि टेक्छ, ऐया भन्न पाइँदैन। त्यस्तै मुख बन्द गरेर काम गर्नुहोस् कि अहिलेलाई चाहिँ तपाईँहरू नबोल्नुहोस् धेरै भने पनि छु मैले मान्य मन्त्रीहरूलाई। यो म मन्त्री भएका साथीहरूलाई सल्लाह पनि हो मेरो, अहिले बोल्ने होइन। तपाईँहरूलाई राष्ट्रले एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ, निर्वाचन गराउनुहोस् र यो स्वच्छ निष्पक्ष भयरहित अवस्थामा यो निर्वाचन तपाईँले सम्पन्न गर्नुपर्छ। त्यो दायित्व होइन भने मन्त्री भएर नबस्नुहोस्। तपाईँहरूसँग हाम्रो आग्रह, तपाईँहरू नबसे अर्को आउला, म गर्छु भन्ने आउला। त्यसो हुनाले हाम्रो सल्लाह यो। अघि मैले सुने निर्वाचनको हिसाबले पनि सुरक्षा निकायको तर्फबाट राखेकै कुरा सुने, नेपाली सेनाको नि परिचालन हुन्छ भनेर कुरा गर्नुभएको छ। कहिलेदेखि परिचालन हुन्छ, कसरी परिचालन हुन्छ? हामी धेरैवटा चुनाव, मैले नै 10वटा चुनाव लडेको छु। 10वटा चुनाव लड्दा मैले देखाएको छैन र सेनाको परिचालन कसरी हुने गरेको छ, सेना कहाँ बस्छ, शान्ति सुरक्षाको स्थिति उसले कसरी देखाउँछ, हामी देखाएको छौँ है। त्यसो हुनाले भ्रम हामीले कसैले पनि भ्रम पाल्नु पर्दैन। 100 मिटर 200 मिटर पर सेना बसेको हुन्छ, त्यो सेनालाई हेरेर यहाँ शान्ति सुरक्षा छ भन्ने स्थिति हुन्छ। उहाँ बुथभित्र मारामार भइसकेको हुन्छ, त्यो सेना त टाढा बसेर उसको हरियो ड्रेसले यसो ड्रेसैले अलिकति भने नि सतर्क गराउने मात्रै हो, अरू बाँकी केही हुँदैन। उसले बन्दुक छोड्दैन, केही गर्दैन। मैले तपाईँलाई प्रश्न भन्छु, यहाँ सेनापति नै हुनुहुन्छ, हामी त भोगेका छौँ नि, देखेका छौँ नि, स्थिति यस्तो हो। त्यसो हुनाले त्यहाँ परिचालन हुने प्रहरी नै हो, त्यो प्रहरीलाई कसरी व्यवस्थित गर्छौँ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। निर्वाचनमा प्रहरीको छनौट गर्ने खालको निर्वाचन प्रहरी भन्नुभयो। पहिला हामी म्यादी पुलिस, अझ लाठो हातमा लिएर हिँड्ने उनीहरूलाई बम पुलिस पनि भन्थे, निर्वाचन प्रहरी भनेर तपाईँले राख्दै हुनुहुन्छ, कसरी छनौट गर्नुहुन्छ? त्यो आफैमा पनि फेरि निर्वाचनमा बुथमा बेइमानी गर्ने मान्छे हुन्छ, याद गर्नुहोस्। त्यो एकापट्टिको पार्टीमा लागेर एउटाको पक्षमा भोट यता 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 भनेर मतपत्रमा छाप हान्न लागेका मान्छेलाई निर्देशन गर्ने मान्छे हुन्छ त्यो। यो पनि समस्या छ। तपाईँले निष्पक्ष चुनाव गराउने भन्ने खालको कुरा यस्ता कुराहरूसँग पनि सम्बन्धित छन्। अघि तपाईँले त्यत्रो कुराहरू गर्नुभयो, लुटिएका हात हतियार कतै फिर्ता भए त? मैले त पत्र पत्रिकामा सुने हो, 98,000 गोली हराए, प्रहरीको ड्रेससहित हराए, 1200-1400 अत्याधुनिक हतियार हराए, झन्डै 8,000 जघन्य अपराधी हराए। यी सबै सुने हो। कति फिर्ता भए, कति हामीले फिर्ता गर्न सफल भयौँ? कमसेकम यो बैठकमा तपाईँले सुनाइदिएको भए हामी पनि ए यति त प्रगति भएछ नि भन्ने खालको कुरा सुनेर जान जाँदा राम्रो हुन्थ्यो नि। त्यस हुनाले यतातिर कुरा हो। विशेष गरी मैले तपाईँहरूसँग भन्न चाहन्छु, मैले केही दिन अगाडि एउटा पत्रिकामा पढेँ, हाम्रो देशको 10,000, लगभग 10,000 मतदान केन्द्रहरू छन्। त्यसमा 3500 मतदान केन्द्र अति संवेदनशील छन्, 4,000 मतदान केन्द्र संवेदनशील छन्, झन्डै 8,000 मतदान केन्द्र संवेदनशील भित्र पर्छ। तपाईँले चुनाव गराउनु जम्मा 2,000 मतदान केन्द्रमा होइन, अहिले शान्तिपूर्वक त्यो अति संवेदनशील र संवेदनशील भनिएका निर्वाचन त्यो मतदान केन्द्रको बारेमा हामी के सोचिरहेछौँ? यतातिर पनि राजनीतिक दलहरूलाई तपाईँले आश्वस्त गराउन सक्नुपर्छ भन्ने मलाई लाग्छ है। यो सबै कुरा भन्दा भन्दै पनि म निर्वाचनमा जानुपर्छ, निर्वाचन हुनुपर्छ भन्ने मान्छे हो। मैले तपाईँहरूलाई यति कुरा गरौँ। अब तपाईँहरू यहीँ हामीले सुन्यौँ, सूर्य प्रसादजी पूर्व प्रमुख निर्वाचन आयुक्त, त्यसै गरी माधव पौडेलजी, हाम्रो विद्याधर मल्लिकजी, कनकमणिजी, राधेश्याम अधिकारीजीहरूका कुराहरू सुन्यौँ। केही कुराहरू अत्यन्त सिरियस र अत्यन्त महत्त्वपूर्ण पनि छन्। अत्यन्त सचेत मतदाता, संसारको ए ग्रेडका मतदाताले प्रयोग गर्ने गरेका कतिपय कुराहरूलाई हामी यहाँ कपी गर्न खोज्यौँ भने काम लाग्दैन है। हाम्रो, म तपाईँलाई बताउँ, हाम्रो मतदाता मध्ये 25% मतदाताले आफूले भोट हाल्दैनन्। मेरो मान्छेले भोट हालिदिन्छ, ऊ त्यसले आएर भोट हालिदिन्छ भनेर छाप लाउन अरूलाई दिने हो, आफै हाल्दैनन्। त्यस्तो मतदाता भएको देशकोमा हामी के के ल्याउँछौँ? नो भोटका कुरा ल्याउँछौँ, के ल्याउँछौँ? जुन कुरा अत्यन्त सचेत मतदाताले प्रयोग गर्ने गरेका कुरालाई हामी किन कपी गर्न खोज्छौँ? यस्ता कुराले हाम्रो देशको मल्टी पार्टी सिस्टम, यो बहुदलीय प्रजातन्त्र बलियो बनाउँछ। पहिला त त्यो जनतालाई आफ्नो मतपत्र आफैले प्रयोग गर्छु भन्ने बनाउनु पर्ला नि त। मतदाता शिक्षा भन्छ, त्यो नाम मात्रको छ। म निर्वाचन आयोगका साथीहरूलाई भन्छु, त्यो नाम मात्रको हो। त्यसका लागि छुट्याए खर्च, उही खर्च आइलाई खाइले ल्याएर सिद्ध्यायो भने जस्तै हुन्छ, त्यसबाट कुनै काम हुँदैन। मतदाता शिक्षाले भूमिका खेले देखिन्न। त्यसो हुनाले मैले तपाईँहरूसँग भन्न चाहन्छु कि यो मतदान केन्द्रहरूको सम्बन्धमा पनि जुन सिरियस कुराहरू छन् त्यो कुरा के हो र विदेशमा बस्ने नेपालीहरूले निर्वाचनमा भाग लिन पाउनुपर्छ भन्ने कुरा ऊ त्यहाँ भित्तामा यसको अपेक्षा गरियो, यसको सुझाव दिनुहोस् भनेर तपाईँले राख्नु भएको छ। विदेशमा बसेका नेपालीहरूलाई मतदानमा भाग लिन दिनु जायज छ, तर के अहिले सम्भव छ? हामीले गरेको तयारीले पुग्छ? हामीले गरेको तयारीले पुग्छ जस्तो मलाई लाग्दैन। यो निर्वाचन सरकार हो, नयाँ नयाँ कुरा ल्याएर, नयाँ नयाँ अध्यादेश ल्याएर नयाँ नयाँ कुरा गर्छु भनेर यो 21 गतेको निर्वाचनलाई टार्ने योजना हो भने जे गरे नि गर्नुहोस्, होइन भने पुग्ने कुरा बोल्नुहोस्, गर्न सक्ने कुरा बोल्नुहोस्। कच्चा हामीसँग 70, 72, 73 दिन बाँकी छ। अब त्यो अवधिमा हामी यी ऐन ल्याउने, त्यसका लागि कार्यविधि नियमावली अनेकौँ खालका ल्याउने, यो सबै गर्दा गर्दा हाम्रो म्याद सिद्धिन्छ। त्यसो हुनाले तपाईँहरूको तयारी पुग्दैन, तयारी नपुग्ने कुरा नगरौँ। यहाँ राजनीतिक दलका साथीहरूले बोल्नुहोला, हामी नेपाली कम्युनिस्ट पार्टी निर्माणको क्रममा 7वटै प्रदेशमा प्रदेश स्तरीय एकता सन्देश सभाहरू सुनाउ गर्न हामी हिँड्यौँ। धेरै ठाउँहरूमा हामीले साथीहरूलाई राखेर सोध्यौँ, निर्वाचन लागेको छ त? केही केही लागेको छैन। निर्वाचन हाम्रो यो बैठकमा लागेर भएन नि, हाम्रो गाउँको जनताको दिमागमा निर्वाचन लाग्नु पर्यो। त्यो निर्वाचनमा लाग्न त्यो काङ्ग्रेस पार्टी लाग्नु पर्यो, त्यो एमाले पार्टी लाग्नु पर्यो, यहाँ भएका यी अरू राजनीतिक दलहरू लाग्नु पर्यो। सबैले निर्वाचनमा एउटा माहौल बनाएर जानुपर्ने स्थिति छ। र म देखिरहेको छु, हुन त काङ्ग्रेस पार्टीको कुरा मैले भन्नु राम्रो होइन, काङ्ग्रेस पार्टी पनि दोबाटामा उभिया मान्छे जस्तो भएको छ, यता जाउँ कि यता जाउँ, पुनर्स्थापना हुन्छ भने चुनाव किन भनिरहने, होइन चुनाव पनि भनिरहँ, दुइटै कुरा हो हाम्रो भनिरहने, यस्तो पनि छ। एमाले केही कुराहरू भनेको छ, संसद पुनर्स्थापनाकै कुरा गरेको छ, चुनावको शान्तिपूर्ण निर्वाचन हुने हामीलाई अथेन्टिक हामीले अनुभव गरेका छैनौँ भन्ने खालको कुरा गरेका छ। सायद उहाँले सङ्केत गरे हाम्रो मन्त्री जगदीशजीलाई भने होला। अघि उहाँको एउटा भाषाले पनि तपाईँहरूले पनि बुझ्नु भएको छ, तपाईँहरू मभन्दा धेरै जान्ने हुनुहुन्छ कि यो निर्वाचनलाई सफल बनाउनको लागि राजनीतिक दल, मूल राजनीतिक दलहरूलाई एक्ला एक्लै कुरा गरेर भने पनि वातावरण बनाउनुहोस्, यो त्यसै बन्दैन। तपाईँलाई याद छ संविधान सभाको चुनावको तिथि कतिचोटि सरेको थियो, कतिचोटि सरेको थियो, कतिचोटि प्रयत्न भएको थियो, के के प्रयत्नपछि बल्ल संविधान सभाको पहिलोचोटिको चुनावमा हामी पुग्न सफल भएको थियौँ। त्यसो हुनाले चुनावमा राजनीतिक दल भाग लिएनन् भने त्यसको कुनै अर्थ हुँदैन। कुनै दलले भाग नलियोस् भनेर चुनाव हुँदैन। त्यो चुनावले अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त गर्नुपर्छ, आम जनताको मान्यता त पाउनुपर्छ पर्छ। त्यसो हुनाले हामी त्यतातिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले भर्खरै हाम्रो सरू जोशीले नै भन्नुभयो, नेपालीहरू 178 जति देशमा छन्। 178 देशमा भएको नेपालीहरू छन् भने हाम्रो ती विदेशमा कति देशमा हाम्रा नियोगहरू छन् त, कति छन्? अनि ती ठाउँहरूमा हाम्रो मतदाता कसले सङ्कलन गरिदिन्छ? त्यो मतदाताको सङ्कलन गरिसकेपछि भोट कसरी गर्छौँ? त्यो भोट सङ्कलन गरेर नेपालसम्म त्यसको रिजल्ट ल्याउने विधि के हुन्छ? यो सबै कुरा सिरियसली लाग्नुपर्छ। यो त्यसै हामी विदेशमा बस्ने नेपालीहरूले भोट दिन पाउनुपर्छ भनेर नवयुवा पुस्ताका साथीहरूले भन्नुभयो, हो पाउनुपर्छ भनेर हामी लय लयमा कुरा गरेर हुँदैन, पुग्ने कुरा बोल्नुपर्छ। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सायद जेनजी पुस्ताका साथीहरूले राखेका केही मागहरूलाई तपाईँहरूले सही गर्नुभएको छ, त्यो याद गर्नुभएको छ? मैले एउटा यस्तै प्रोग्रामबाट जेनजी पुस्ताको माग अबको 6 वर्षपछि मात्र पुरा हुन्छ भनेको छु। त्यो जेनजी पुस्ताका भाइ बहिनीहरूले पनि बुझ्नु पर्यो कि संसद रहेको भए त्यो संसदमा संविधान संशोधनका सारा कुरा गरेपछि चुनाव गर्न गएको भए उहाँहरूको माग सम्बोधन भएर जान्थ्यो। अब अहिले आउने पार्लियामेन्टले के हुन्छ? त्यो पार्लियामेन्टले आफू बिदा हुने बेलामा संसद यो अहिलेको संविधान संशोधन सम्बन्धी काम गर्छ, अनि अर्कोचोटिको चुनावपछि चाहिँ बल्ल नवयुवा पुस्ताहरूले उठाएका कुरा पुरा हुन्छ। म त्यस्तो देख्छु। अस्ति सम्झौता भएको कुरा पनि त संविधानसँगै सम्बन्धित छन्। मैले झलक्क यसो टेलिभिजनमा हेर्दा पूर्ण समानुपातिक निर्वाचन पद्धति यस्तै कुरा पनि छ क्यारे। यी सबै कुरा त संविधान संशोधनबाटै आउने होइन र। त्यस हुनाले यतातिर पनि हाम्रो ध्यान हुनुपर्छ। अघि यहाँ कुरा उठिसक्यो, चुनावमा चुनाव चाहिँ गर्ने, मूल पार्टीका नेताहरूले चाहिँ स्थान हद गर्ने, कहीँ जान पाउँदैनौ, यहीँ काठमाडौँमा घरैमा केन्द्रित हौ भन्न थालेपछि चुनावमा त देशको कुना कुनामा नेताहरू दौडाउनु परेन। आफ्नो पार्टीको विचार सिद्धान्त कार्यक्रम प्रचार गर्न जाने ठाउँ होइन। त्यसो हुनाले यता कुरा हामी स्थान हद गर्ने यस्ता कुराहरूमा हामी जानु हुँदैन। मैले तपाईँहरूसँग यति भने, सरकारको ध्यान निर्वाचनमा केन्द्रित गरौँ। तपाईँहरूले निर्वाचन केन्द्रित भएन भने यो निर्वाचन हुँदैन। तपाईँहरू नयाँ नयाँ कुराहरू एकदम चारैतिरबाट हाई हाई मोल्ने कामका लागि केही काम गर्न खोज्नुभयो भने त्यो हाई हाई मात्रै हुन्छ, काम चाहिँ हुँदैन। त्यतातिर तपाईँहरूको ध्यान पुगोस्। मैले तपाईँहरूसँग यति कुरा राखेँ। मतदाता नामावलीमा नाम थप्ने व्यवस्था चाहिँ सिद्धिसक्यो। अब विदेशमा बस्ने नेपालीको नाम चाहिँ थप्ने कुराको अध्यादेश ल्याउँदै हुनुहुन्छ, कहिले गर्नुहुन्छ? त्यसो हुनाले यस्ता नमिल्ने कुरा गरेका छौँ भनेर झुक्क्याउने कुरा नगरौँ। अहिले युवा पुस्ताका साथीहरूलाई झुक्क्याउने टाइपको भाषा, काम, कारवाही नगरौँ र यो राजनीतिक यात्रामा युवा पुस्ता राजनीतिमा आउने, राष्ट्रमा महत्त्वपूर्ण रोल खेल्ने यो महत्त्वपूर्ण कुरा हो। हामी त युवा पुस्ताका भाइ बहिनीहरूलाई स्वागत गर्छौँ। तपाईँहरूले राखेका धेरै कुराहरू यो राष्ट्रको परिवर्तनको लागि राख्नु भएको छ। युवा पुस्ताले जीवन बलिदान गरे, त्यो बलिदानलाई हामी सम्मान गर्छौँ, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ। भावी पुस्ताले फेरि त्यही मागको लागि मर्न नपरोस् भन्ने खालको कुरा पनि भन्न चाहन्छौँ। मैले यति कुरा राखेँ। हस्, धन्यवाद।